आदरणीय दर्शकवृन्द नमस्कार। लेक्स नेपाल मार्फत हामीले कार्यक्रम ल टकमा निरन्तर समसामयिक विषय उप छलफल, विचार विमर्श सम्बन्धित विज्ञसँगको हामीले विचार राय प्रस्तुत गरिरहेका छौँ पछिल्लो केही समयदेखि। र आजको छलफलमा हामीले हिजो मात्र एउटा समाचार सम्प्रेषण गरेकै आधारमा सर्वोच्च अदालतले समाचार गृहका सम्पादकहरूलाई बोलाएर उनीहरूलाई सोर्स खुलाउनका लागि, स्रोत खुलाउनका लागि जुन खालको दबाब दिएको छ र माफी मागेको समाचार पनि प्रकाशन गरिनुपर्ने जुन खालको दबाब दिएको छ, यो के साँच्चै सर्वोच्च अदालतको क्षेत्राधिकारभित्र त्यो कुरा पर्छ कि पर्दैन? यो नियमन गर्ने नियामक निकाय को हो र पत्रकार त्यो सोर्स भन्नका लागि कति त्यो चाहिँ कतिको त्यो त्यसपछि त्यसप्रति उत्तरदायी हुन्छ, उसको आफ्नो नैतिकता के हो र सोर्स बताउनुपर्छ कि पर्दैन, यी लगायतका विषयमा हामी छलफल गर्दैछौँ र सर्वोच्चका विषयहरूमा रिपोर्टिङ गर्दाखेरि अपनाउनु पर्ने संवेदनशीलता के हो भन्ने विषयमा पनि आज हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग जोडिनु भएको छ प्रेस काउन्सिलका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता बोडबहादुर कार्की। सर्वप्रथम हामीले उहाँलाई यस कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
प्रारम्भ गरौँ। जुन खालको समाचार सम्प्रेषण भएर त्यस पछाडि सर्वोच्चले सम्पादकहरूलाई सम्भवतः इमेज खबर .com र नेपाल समय .com सम्पादकहरूलाई प्रधान न्यायाधीश र प्रधानमन्त्रीको भेट भएको समाचारलाई सम्प्रेषण गरे पछाडि सर्वोच्चको ध्यानाकर्षण भएर उहाँहरूलाई सर्वोच्च अदालतमै बोलाएर रजिस्ट्रारले यो खालको उहाँहरूलाई चाहिँ त्यो सोर्स खुलाइदिनु पर्यो, तपाईँले सोर्स पुष्टि गर्न सक्नुहुन्न, किन समाचार छाप्नुभयो भनेर जुन खालको उहाँहरूको प्रतिक्रिया आएको छ सर्वोच्च अदालतको प्रशासनको, यो प्रशासनको प्रतिक्रिया जुन हाम्रो एउटा समाचार छाप्ने सम्पादकहरूको जुन आचार नीति हो, त्यो आचार नीति र पत्रकार सर्वोच्चले त्यो पत्रकारहरूप्रति गर्ने व्यवहार जुन देखियो, यो व्यवहार जायज नै हो कि वा यसमा सर्वोच्चले आफ्नो बढी बढी उसको चाहिँ एक्टिभ रोल देखियो? तपाईँ आफैले चाहिँ यो विषयलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब पहिलो कुरो त यो मिडिया भयो, प्रेस स्वतन्त्रता भयो, विचार र अभिव्यक्ति स्वतन्त्रता र न्यायपालिकाको बिचको के भनेदेखि सम्बन्धको विषयमा एउटा अलिकति चर्चा गर्नु के आवश्यक हुन्छ। नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रता प्रचलन गराउने माध्यम भनेको मिडिया र के भनेदेखि पत्रकार हो। र यो के भने विचार र अभिव्यक्ति स्वतन्त्रता प्रचलन गराउनको लागि नै मिडिया र पत्रकारहरूलाई प्रेस स्वतन्त्रताको के भनेदेखि एउटा फराकिलो अधिकार प्रदान गरेको हुन्छ। यस्तो विचार र अभिव्यक्ति स्वतन्त्रता को के भने अभिव्यक्तिको र प्रेस स्वतन्त्रताको के भने संरक्षकको भूमिका निभाउनु पर्छ के भनेदेखि न्यायपालिकाले। त्यसमा पनि विशेषतः त्यहाँको माथिल्लो तहको अदालतले के भने निभाउनु पर्छ। कहिलेकाहीँ मिडियाहरूबाट के भनेदेखि सम्प्रेषण हुने सामान्य समाचार सामग्रीहरूमा काहीँ अदालतकै विषयमा होस् अथवा के भने अन्यत्र के भने व्यक्ति समुदाय अथवा को विषयमा होस्, काहीँ त्रुटि भएको छ भने पनि मिडिया पत्रकारलाई सेन्सरसिपमा जाने हिसाबले के भने दबाब र प्रभाव के भने दिनु के भने राम्रो कुरा के भने हुँदैन। र न्यायपालिकाले सधैँभरि मिडियाको पत्रकार मिडिया भयो, पत्रकार भयो र प्रेस स्वतन्त्रता र विचार र अभिव्यक्ति स्वतन्त्रताको संरक्षकको के भनेदेखि भूमिका के भनेदेखि निभाउनु पर्ने हुन्छ। र यही सन्दर्भमा अहिले चाहिँ एउटा मैले पनि के भनेदेखि यो सामाजिक सञ्जालहरू र मिडियाहरूबाट मैले के थाहा पाएँ भने सम्मानीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा के भनेदेखि भेट भयो भन्ने समाचार चाहिँ के समाचार केही के भने मिडियाहरूमा के भने आयो। त्यसैका विषयमा लिएर सर्वोच्च अदालतको प्रशासनले चाहिँ त्यो समाचार सम्प्रेषण गर्ने सम्पादकहरू पत्रकारहरूलाई अलिकति के भने स्रोत खुलाउनको लागि अलि दबावमूलक तरिकाले हप्की दप्की गर्ने किसिमले कुनै व्यवहार गरौँ भन्ने किसिमको के भने गुनासोहरू एउटा के भनेदेखि सुनिएको छ। अब के हो पहिलो कुरो त भने, पहिलो कुरो त मिडिया र पत्रकार र न्यायपालिका बिचको सम्बन्ध फ्रेन्डली सम्बन्ध हुनुपर्छ। एकछिन मानिलिउँ त्यो जुन समाचार यदि के भनेदेखि त्रुटिपूर्ण छ भने अथवा भ्रमपूर्ण छ भने पहिलो कुरो त न्यायपालिकाले नै त्यो समाचार त्रुटिपूर्ण हो, वास्तविकता चाहिँ यो हो, यो कारणले भ्रम सिर्जना हुन गयो भनेर आफैले त्यसको के प्रष्टीकरण के दिएर त्यो जुन भ्रमलाई निवारण गर्न खोज्नुपर्छ। त्यति खोजेको भए त्यति नै के पर्याप्त हुन्थ्यो। एउटा मैले विज्ञप्ति पनि सर्वोच्च अदालतबाट निस्किएको देखेँ।
अब दोस्रो कुरो के भने होइन, त्यतिले पनि होइन, मिडियामा चाहिँ जुन समाचार सामग्री आयो, पत्रकारले जुन समाचार सामग्रीहरू सम्प्रेषण गरे त्यसमा एउटा मिडिया र पत्रकारको संरक्षक भएको हैसियतले फ्रेन्डली कुराकानी गर्ने हैसियतले वास्तविक भएको कुरा चाहिँ यो कुराले तपाईँहरू के कुराले तपाईँहरूलाई के भ्रम पर्न गयो भन्ने किसिमको कुरा गर्नको लागि बोलाएर के भनेदेखि फ्रेन्डली के भनेदेखि कुरा के गर्न के गर्नुलाई पनि त अन्यथा के भन्न सकिँदैन। तर तिमीले यो समाचार किन छाप्यौ, यसको स्रोत के हो, यसको के भनेदेखि खण्डन गर्नु पर्यो भनेर न्यायपालिकाको पनि न्यायाधीशहरूले होइन, अदालतको के भने प्रशासनले यो भन्नु कुरा चाहिँ के हो भनेदेखि त्यो अनुचित कुरा हो। यो प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप हो। पत्रकारहरू र मिडियाहरूलाई के भनेदेखि सेन्सरसिपमा जाने के भने वातावरण तयार गर्ने किसिमको के भने कुरा हो। यो के भनेदेखि अनुचित कुरा हो। अब अर्को कुरा आयो, अहिले जुन मिडियामा जुन समाचार सामग्री जुन के अरे आएको छ, यो समाचार सामग्री चाहिँ खास गरेर प्रधान न्यायाधीश र प्रधानमन्त्रीको बिचको के भनेदेखि सम्बन्धलाई लिएर यो पटक पटक मिडियामा के भनेदेखि आउने गरेको छ। खास गरेर माथिल्लो तहको के भने पदमा पुग्ने, जिम्मेवार पदमा पुग्ने व्यक्तिहरू के हुनुपर्छ भने उनीहरूको के भनेदेखि बोलाइ, गराई, व्यवहार पारदर्शी हुनुपर्छ। यदि पारदर्शी हुन सकेन र आम जनतालाई, नागरिकलाई सूचित गर्न के गरेन भने के हुन्छ, त्यहाँ भ्रम सिर्जना हुने गर्छ। त्यसकारण आफू पारदर्शी के भनेदेखि नहुने अनि त्यस्ता भ्रमपूर्ण के भनेदेखि मान्छेले अनुमान गर्ने, आशंका गर्ने स्थिति उत्पन्न गर्ने अनि के यो किन भ्रमपूर्ण समाचार आयो भनेर माथिल्लो पदमा बस्ने व्यक्तिहरूले भन्नु त्यो अलिकति के न्याय हुँदैन। खुला किताब जस्तो उनीहरूको पद भनेको त के हो भने एउटा सार्वजनिक पद हो। सार्वजनिक पदमा बसेको व्यक्तिले गर्ने जुन के व्यवहार छ त्यो के खुला किताब जस्तो के भइदियो भने त्यहाँ के हो त भनेदेखि भ्रम फैलिने सम्भावना के भनेदेखि कम रहन्छ। र यस्ता कहिलेकाहीँ यो के भनेदेखि नेपालमा मात्रै होइन, अन्य देशका मिडियाहरूमा पनि जब के भनेदेखि प्रधानमन्त्री भयो, राष्ट्रपति भयो अथवा सर्वोच्च पदमा रहेका व्यक्तिहरूको एउटा गुपचुप रूपमा व्यवहार गर्ने र उनीहरू जो पारदर्शी हुँदैनन् उनीहरूका विषयमा के हो त भने विभिन्न किसिमका भ्रमपूर्ण समाचारहरू के आउने के भनेदेखि गरेको के पाइन्छ। अब आयो तपाईँलाई भन्नुहोस्, प्रधानमन्त्री र प्रधान न्यायाधीशको बिचको जुन सम्बन्धको विषयमा यो कहिलेदेखि त्यो अफवाह अथवा भनौँ वास्तविकता पनि हुन सक्छ, अफवाह पनि हुन सक्छ। कहिलेदेखि भयो भने जब के भने प्रधानमन्त्रीले संवैधानिक निकायमा नियुक्ति गर्नको लागि भइरहेको संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्नको लागि उहाँले के भनेदेखि एउटा विधेयक ल्याउनु भयो। त्यो विधेयक के हो त भने जब विधेयक होइन
अध्यादेश आएको थियो हो।
राष्ट्रपतिबाट जब के भने स्वीकृत भइसक्यो त्यसको धेरै चर्को के भनेदेखि आलोचना भयो। कसरी भने यो संवैधानिक निकायमा नियुक्ति गर्ने भनेको यो प्रधानमन्त्रीले मात्रै के नियुक्ति गर्ने होइन, त्यो चाहिँ के हो भने प्रधानमन्त्री प्रति मात्रै त्यो संस्थाहरू उत्तरदायी हुँदैन, त्यो त के हो भने एउटा स्वतन्त्र निष्पक्ष हुनुपर्छ। त्यसकारण यो चाहिँ अध्यादेश लिएर प्रधानमन्त्रीले मात्रै चाहेको व्यक्तिलाई नियुक्ति गर्ने अध्यादेशले यो के गलत हो, यो संविधानको के संवैधानिक परिषद सम्बन्धी जुन गएको व्यवस्थाको अक्षर भावना अनि त्यसपछि संविधान परिषद ऐन जुन छ त्यसको के विपरीत हो भन्ने त्यति बेला के प्रश्न उठ्यो। उठ्दाखेरि त्यस्तो विवाद उठेको जुन विषयमा चाहिँ पछि के आयो भने त्यसमा चाहिँ प्रधान न्यायाधीश पनि त्यसमा संलग्न हुनुभएको छ र उहाँ पनि त्यहाँ नियुक्तिमा उहाँका मानिसहरू पनि भागबन्डा बस्नु भएको छ भन्ने कुरा के भनेदेखि आरोप लाग्यो। आरोप लाग्यो कहिलेकाहीँ त के भनेदेखि मानिसले अनुमानको भरमा आरोप पनि लगाउँछ, अनुमानको भरमा लगाएको आरोपलाई सत्य त भन्न सकिँदैन, तर हेर्ने कुरा के हो त, हेर्ने कुरा के हो त भने व्यवहारमा हेर्ने। तर व्यवहारमा हेर्दाखेरि के देखियो त पहिला हामीले नियुक्ति गरेकै छैन भनेर भन्ने, पछि नियुक्ति गरिसकेको छ भन्ने किसिमको देखिसकेपछि र नियुक्ति भएका मानिसहरूको के अनुहार, पृष्ठभूमि र उनीहरूको सम्बन्धलाई हेर्दाखेरि कहीँ प्रधान न्यायाधीश पनि त्यसमा के भने भागबन्डा बसेको हो कि भन्ने जो आशंका के भने उत्पन्न भयो। र त्यसपछि अब दोस्रो रूपमा चाहिँ उहाँको अझ त्यहाँबाट उहाँको के भने प्रधानमन्त्री र प्रधान न्यायाधीशको जुन सम्बन्धको एउटा के भने विवाद र मान्छेलाई आम मानिसको बिचमा एउटा शङ्काको उत्पन्न भएको थियो भने पछि त्यो के हो त भने उहाँले प्रधानमन्त्रीले संसद के भने विघटन गर्नुभयो। संसद विघटन गरिसकेपछि त्यहाँ पनि फेरि मान्छेले के शङ्का गर्यो, त्यो कयौँ मिडियामा पनि आयो, के शङ्का गर्यो भने यो प्रधानमन्त्रीले त यो संसद विघटन गर्दाखेरि चाहिँ कुनै न कुनै किसिमले प्रधान न्यायाधीशसँग पनि अनुमति लिएको छ, कैयौँले त भेटेको छ भन्ने समेतका कुराहरू पनि आरोप के नै आए। अब त्यो कुरा चाहिँ जुन आरोप के भनेदेखि आएको छ, प्रश्न उठेको छ, किन सार्वजनिक पदमा उठेको मान्छेहरूलाई हरेक नागरिकले औँडा ठड्याउन सक्छ। उसले औँडा ठड्याएको चिजलाई चाहिँ के भने उसलाई किन औँला ठडाइस् भन्ने कुरो होइन नागरिकलाई, कि आफूले त्यसको वास्तविकता भनेर के भने ओहो मैले त गल्ती हो भने यसको वास्तविकता यो छ भनेर स्वयं उसले के महसुस गर्ने वातावरण के भने सिर्जना गर्नुपर्छ। अब त्यसपछि के हो त भन्दाखेरि जब के भने यो मुद्दाको जुन सुनाइ हुने क्रम थियो, सुनाइ हुने क्रममा के भनेदेखि जो बेन्चको गठन भयो, बेन्चको गठन हुँदाखेरि चाहिँ यो मुद्दाको के भने जस्तो के भने पूर्व न्यायाधीशहरू भए, त्यसपछि कानुनविद भए, संविधानविदहरूले उनीहरूले के उठाए भनेदेखि यत्रो के भने यो एउटा गम्भीर प्रकृतिको के भने मुद्दा हो जहाँ के भने संसद विघटनको कुरा छ, यसमा चाहिँ एउटा बृहत पूर्ण इजलास अथवा संवैधानिक इजलास के राखिनुपर्छ भन्ने एउटा। अर्को के हो भने यो चाहिँ सिनियर न्यायाधीशहरूबाट हेरिनुपर्छ है, जिम्मेवार न्यायाधीशहरू भन्ने प्रश्न उठ्यो। तर त्यो बेन्च गठन गर्दा उहाँले गर्दा गर्दा पनि त्यो पनि उहाँबाट आलोचना मुक्त हुन सक्नु भएन। त्यसकारण यो चाहिँ के छ भने केही समय यता प्रधान न्यायाधीशले आफैले गरेका अपारदर्शी अलि शङ्कास्पद जुन के भनेदेखि उहाँका निर्णय व्यवहार र जो गतिविधि छ त्यसले के भनेदेखि जो प्रश्न उठाएको छ र अहिले के भने अब अहिले मिडियालाई त बोलाएर भन्यो, तर के भने चिया दोकान दोकानमा हुने आम नागरिकको बिचमा हुने छलफललाई अब रोकेर रोक्न त सकिँदैन। त्यो त
होइन, त्यो त सूचनाको हक अनुसार अब पत्रकारले त जे सूचना प्राप्त गरेको छ त्यो सूचना उसले फ्लो गरेको छ आफ्नो मिडिया मार्फत। अब यो सम्बन्धमा इमेज खबरका सम्पादकसँग पनि मेरो कुरा भएको थियो र उहाँले के भन्नुभयो भन्दा उहाँ सर्वोच्चमा बोलाइसके पछाडि सर्वोच्चमा उहाँले रजिस्टरले के प्रश्न राख्नुभयो भन्दा कि त तपाईँले त्यसको चाहिँ माफीको समाचार छाप्नुहोस्, कि त तपाईँले त्यो पुष्टि गर्नुहोस्, तपाईँ पुष्टि गर्न कुनै हालतमा सक्नुहुन्न, होइन भने तपाईँ माफीको समाचार छाप्नुहोस् भनेर जुन खालको व्यवहार भयो सर्वोच्चको प्रशासनबाट, त्यो व्यवहार चाहिँ जायज हो कि होइन?
अब यही भन्दैछु, पहिलो कुरो त के भने कुनै पनि मिडियामा आएको जो समाचार सामग्रीको स्रोत हुन्छ त्यो स्रोत दुई प्रकारको स्रोत हुन्छ। एउटा के भनेदेखि मिडियाले के भने स्वयं आफैले के भने आफ्नै के भने खोजबिन गरेको समाचार सामग्रीको स्रोत हुन्छ। एउटा के हुन्छ भने गोप्य स्रोतबाट के भने समाचार सामग्री के भनेदेखि उसले प्राप्त गर्छ। त्यसकारण यो मिडिया सम्बन्धी एउटा सिद्धान्त, प्रचलन, अभ्यास के छ भने गोप्य स्रोतहरू जुन छ त्यो गोप्य स्रोत के भनेदेखि खोल्नको लागि मिडिया र पत्रकारहरू के भने बाध्य हुँदैनन्। गोप्य स्रोतको संरक्षण सम्बन्धी के भनेदेखि व्यवस्था के भने गरेको छ। त्यसकारण त्यही चाहे के भनेदेखि कुनै व्यक्ति विशेषले, कुनै पदाधिकारीले होस् कि यसको तिम्रो स्रोत के हो यो भन भनेर त्यसरी के भनेदेखि भन्न पाइँदैन। त्यो त के हुन्छ भने मिडिया सम्बन्धीको सामान्य के भनेदेखि त्यो सिद्धान्तलाई पनि के हो बरखिलाफ के भने हुन के भने जान्छ। अब त्यो के भने त्यहाँ जुन अनि दोस्रो कुरा त के हो भने यो सम्बन्धमा तिमीले के भनेदेखि गल्ती गरेछौ, तिमीले माफी माग भनेर फेरि के भनेदेखि अदालत भयो कुनै प्रशासनले त्यसरी दबाब दिन के मिल्दैन। बरु के भन्न सकिन्छ भने कन्भिन्स गरेर यो तपाईँहरूले लेख्नु भएको समाचारमा यो कारणले भ्रमपूर्ण भयो, गल्ती भयो, स्रोत के हो भने त सोध्नै भएन। भ्रम अनुरोध के गर्न सकिन्छ मिडिया र पत्रकारहरूलाई भने यो अलिकति गलत समाचार हो, वास्तविकता कुरा त यो हो भएको हुनाले तपाईँहरूले के भनेदेखि यसलाई के भने तपाईँले सच्याइदिनु भए उपयुक्त हुन्थ्यो भनौँ भने स्वयं मिडिया पत्रकारले महसुस गरेर यसमा गल्ती भएकोमा उसले गल्ती देख्यो, गल्ती भएकोमा भनेर उसले क्षमा याचना एउटा कुरा हो। तर के भने अदालतले होस्, अदालतको प्रशासनले होस् अथवा कुनै के भनेदेखि एउटा सर्वोच्च पदमा के भनेदेखि पुगेको कुनै राज्यको कुनै निकायको व्यक्तिले पनि तिमीले के भने यो क्षमा याचना गर्ने भन्ने अधिकार के भनेदेखि हुँदैन। अब आयो त यदि के भने मिडियाले गल्ती नै गर्यो, समाचार के भनेदेखि गल्ती समाचार दियो, अब त्यसको उपचार के हो त? त्यसो भने मिडियालाई चाहिँ काहीँ कारवाही हुने के भने बाटो छैन भन्ने जहाँसम्म पनि प्रश्न छ। त्यो हो भनेदेखि के भने प्रेस काउन्सिल ऐन 2048 छ, त्यहाँ के गरेको छ भने यदि मिडियाले पत्रकारले त्यहाँ के भनेदेखि प्रेस काउन्सिलद्वारा के भने जारी गरेको पत्रकार जुन आचार संहिता छ त्यसको उल्लङ्घन गरेको देख्यो भने सर्वोच्च अदालतले के भन्न सक्छ भने कि सर्वोच्च अदालतले भयो, सर्वोच्च अदालतको प्रशासनले भयो, उसले चाहिँ के भने प्रेस काउन्सिलमा उसले के भने उजुरी के भने दिन सक्छ र प्रेस काउन्सिलको कारबाही गरेको क्रममा प्रेस काउन्सिलले यो के भने तिमी क्षमा याचना माग अथवा यो के भने समाचार तिमीले हटाऊ अथवा केही भनेर भने प्रेस काउन्सिलको अथोरिटी अधिकार क्षेत्रभित्र पर्छ। तर के भने अदालतले त्यसरी के भनेदेखि प्रत्यक्ष के भनेदेखि यो यसमा क्षमा याचना गर भन्ने किसिमको त्यसरी दबाब दिन के मिल्दैन।
जुरिस्डिक्सनको अथवा त्यो मानहानिको जुरिस्डिक्सन यसमा एट्र्याक्ट हुन्छ कि हुँदैन?
अब आयो दोस्रो कुरा तपाईँले भन्नुहोस् के भने अब मानहानिको कुरा तपाईँ मानहानि अथवा अदालतको अपहेलना भन्छ होइन, अदालतको अपहेलनाको विषय यो बन्छ कि बन्दैन भन्दा खास गरेर यो के भने मिडियामा लेखिएको कुरालाई लिएर अपहेलनाको के भनेदेखि विषयवस्तु के भने बनाइँदैन। प्रायः जसो केही गरेर के भने मिडियाबाट गल्ती नै आएको छ भने पनि अदालतले यो प्रति असहिष्णु हुँदैन कि।
तपाईँको आवाज सुनिएन सर, तपाईँले त्यो म्युट भयो होला, आवाज सुनिएन।
त्यसलाई के भन्दा एउटा प्रष्टीकरण गर्नको लागि त्यो के भने भ्रमलाई निवारण गर्न के भनेदेखि विभिन्न तरिकाले वक्तव्यद्वारा अथवा के भने पत्रकार सम्मेलन गरेर के भनेदेखि गर्न के भने सक्छ। तर के भने त्यसमा यसलाई के भनेदेखि यो खण्डनै के भने गर्नु पर्यो भन्ने अथवा त्यसमा के भने अपहेलना मुद्दा चल्ने, अपहेलना भनेकोमा अहिले त्यो हिजो कन्सेप्ट भयो, आज के भने पुरै के भने परिवर्तन भइसकेको छ। हिजो त के थियो भने अदालतको विषयमा सामान्य कुरा कसैले लेख्यो बोल्यो भने अदालतको अवहेलना गर्यो भन्ने किसिममा कारवाही गर्ने सजाय गरिहाल्ने किसिमको ट्रेन्ड थियो। अब अहिले त के छ भने कानुनमा नि के व्यवस्था छ भने चाहे व्यक्तिले होस्, चाहे के भनेदेखि मिडियाले होस्, चाहे पत्रकारले होस्, कसैले पनि कि अदालतको जुन निर्णय हुन्छ, फैसला छ, त्यो म के भने मान्दिनँ भनौँ भने त्यो के हुन्छ भने अदालतको अपहेलना हुन्छ। तर कसैले के भने यो फैसला त गलत थियो, यो कारणले फैसला गलत थियो, यसको के भनेदेखि कानुन बमोजिमको भएन, प्रमाणको उचित मूल्याङ्कन भएन, तर के हो भने यो अदालतको के भने फैसला त अब हामी मान्ने बाध्य छौँ भनौँ भने त्यो आलोचना गरेको कुरालाई अदालतको अवहेलना हुँदैन। अब त्यस्तै गरेर अर्को अदालतको अवहेलना हुने कुरा के हो भने अदालतले फैसला गरिसकेको छ, कुनै आदेश दिइसकेको छ, त्यो आदेशहरूको मान्छेले आलोचना गर्न सक्छ, तर के हो भने त्यो आदेशलाई म कार्यान्वयन हुन दिन्न, त्यसलाई रोक्छु भनेर के भने रोक्न खोज्यो भने चाहिँ अदालतको के भने अवहेलना हुन्छ। त्यसकारण लेखेकै कुरालाई लिएर अदालतको के भने एउटा व्यक्तिले अभिव्यक्ति गरेको कुरालाई त अदालतको अवहेलना हुँदैन भने अब यो के भने मिडियामा आएको कुरा मिडियाले के भने प्रेस स्वतन्त्रताको प्रयोग गरेर जनतालाई सूचित गर्ने अधिकार प्रयोग गरेर गरेको कुरामा त यहाँ चाहिँ अदालतको के भने अवहेलनाको मुद्दा लाग्न सक्ने अवस्था किन हुँदैन।
अब यसमा हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। जस्तो अदालतको हामीले पछिल्लो पटकको व्यवहार हेर्ने हो भने पहिला पनि यसको जब जब अदालतको न्युजहरू पत्रिकाबाट अथवा समाचार सामग्रीहरूबाट प्रकाशन हुन्थ्यो, चाहे हामी यहाँभन्दा अगाडि रिसेन्टली धेरै पनि भएको छैन, जस्तो यो हिट एन्ड रनको केसमा, त्यस पछाडि यो डिआइजी हाम्रो त्यो रञ्जनको उसमा चाहिँ बिना उसमा चाहिँ छोडियो भन्ने जुन खालका समाचारहरू आए, त्यस पछाडि जब पत्रकारहरूले अथवा पत्रिकाले त्यसमाथि निरन्तर खबरदारी गर्न थाले, त्यो बेलामा फेरि अझ हाम्रो यसमा ध्यान आकर्षण भएको छ भनेर सर्वोच्चले फेरि आफ्नो विज्ञप्ति निकालेको थियो। अब यो यही अवस्थामा पनि तपाईँले फेरि बारको त्यस पछाडिको जुन लगत्तै एउटा विज्ञप्ति पनि आएको थियो बारको, उसले के भन्यो भन्दाखेरि अनर्गल प्रचारहरू नगरिदिनु होला भनेको छ। भनेको तपाईँ आफैले चाहिँ सर्वोच्चको एकातिर सर्वोच्चले आफ्नो पुष्ट्याइ गराउन सक्ने, अर्कोतिर चाहिँ पत्रकारमाथि त्यो खालको चाहिँ अब अलिक हप्की दप्की खालको व्यवहार देखाउने, यो चाहिँ अहिलेको अवस्थामा किन भइरहेको छ? तपाईँ आफैले चाहिँ के एनालाइसिस गर्नुभएको छ यसप्रति?
अब यस्तो छ के भने जस्तो के भने मिडिया र पत्रकार र न्यायपालिकाको बिचको सम्बन्ध भनेको न्यायपालिकामा हुने विकृति, विसङ्गति, अख्तियारको दुरुपयोग, खराबको विषयमा तै मिडियाले र पत्रकारले आँखा चिम्लिनुपर्छ भन्ने कुरा होइन। त्यो आँखा चिम्लियो भने त पत्रकारिताको कर्तव्य धर्म त मिडियाले निभाउँदै निभाएन, पत्रकारले निभाउँदै निभाएन। त्यस कारण जति हामी नै देखिरहेको छौँ, जति बेला न्यायपालिकाले राम्रो काम गरेको छ, संविधान अनुकूल काम गरेको छ, कानुन अनुसारको काम गरेको छ, त्यो अवस्थामा मिडिया पत्रकारहरू न्यायपालिकाको उच्च प्रशंसक भएको पनि त हामीले देखेका छौँ नि। उच्च प्रशंसक हुन्छ। अदालतले चाहिँ यो न्याय कार्यपालिकाले गरेको गलत कुरालाई सच्याउने कुरा गर्यो र यो के भने अदालतबाट के भने यो न्याय मर्न दिएन भन्ने किसिमका प्रशंसा पनि सुनिन्छ।
त्यो संसद विघटनलाई पुनर्स्थापना गरेको त एउटा राम्रो उदाहरण हो नि, त्यसको त मिडियाले उच्च प्रशंसा गरेको थियो।
गर्यो हो। त्यस्तै गरेर के हो भने जब के भने काहीँ के भनेदेखि गल्ती गरेको देख्छ मिडियाले, देख्यो भने त त्यो विषयमा आलोचना गर्नुलाई त त्यसलाई के भनेदेखि स्वाभाविक मान्नुपर्छ, त्यो त उसको कर्तव्य र धर्मै हो। त्यसकारण पहिलो कुरो त के भने आफूलाई आफैले आफैले ऐनामा हेर्नु पर्यो। मलाई के भने बाहिरबाट जे भनिरहेको छ, पत्रकारले मेरो विषयमा जे लेखिरहेको छ, मिडियामा जे कुरा आइरहेको छ, वास्तवमा आम जनताले मेरो विषयमा के सोच बनाइरहेको छ, भनेर पहिला के भने त्यो जनता हुन्छ नि, जनता भनेको ऐना हो, त्यो जनतातिर हेर्नु पर्यो र त्यसलाई के आश्वस्त गर्नु पर्यो भने मसँग यी अफवाह फैलिए पनि वास्तवमा यो होइन है भनेर दिनु पर्यो नि त। अहिले तपाईँलाई मिडियाको मुख थुनेर तपाईँ के गर्नुहुन्छ? आम जनताको के भने त्यो धारणामा परिवर्तन भएन। त्यसकारण न्यायपालिकाले सधैँभरि के भने मिडियालाई एउटा फ्रेन्डली राख्नुपर्छ। उसले गरेका के भनेदेखि आलोचनालाई के भनेदेखि त्यसबाट एउटा दुश्मनी साध्ने भनौँ न, बदलाको भाव राख्नु कहिले पनि हुँदैन। बरु त्यहाँ केही के भने गल्ती समाचार सामग्री आएको छ भने त्यसलाई प्रश्न के भने गर्नुपर्छ। फेरि मिडियाले के भने ल्याउने समाचार सामग्री र स्रोत भनेको त त्यही जनता त हो नि। जनताले के भनिरहेको छ, जनताको स्रोतबाट किन आउँछ? त्यही जनता चाहिँ के भने एउटा धारणा बनाएर बसिरहेको छ अनि मिडियाको मात्रै मुख थुनेर उसको कलम के भनेदेखि चलन नदिएर समातेर त के भने समस्याको समाधान त हुँदैन। अब अहिले तपाईँ भन्नुहोस् के भने अब अहिले प्रधानमन्त्री के भनेदेखि अहिले ओली हुनुहुन्छ। अहिले यत्रो आम जनतामा प्रश्न के उठिरहेको छ भने राष्ट्रपतिको विषयमा प्रश्न उठिरहेको छ, प्रधानमन्त्रीको विषयमा उठिरहेको छ, राष्ट्रपति र प्रधानमन्त्री मिलेर के भने एउटा झालसाजीपूर्ण काम गर्नुभयो भने भन्नुभएको छ नि। अब
त्यो बेलामा त न्यायपालिका स्वतन्त्र भइदिनु पर्ने भन्ने जना अहिले अपेक्षा छ नि त यो बेलामा।
हो, त्यही भन्दैछु। त्यो भएको हुनाले के हो भने यस्तो स्थितिमा चाहिँ खास गरेर यो कार्यपालिका क्षेत्रभन्दा पनि यो विषयमा न्यायपालिका चाहिँ धेरै संवेदनशील के भने हुनुपर्छ। अब हेर्नुहोस्, अब आगामी के भने दिनमा मैले सुनिरहेको छु शुक्रबारको दिन यो फेरि दोस्रो पल्ट संसद विघटन गरेको मुद्दा के भने सुनाइ के भने हुँदैछ। त सुन हुँदाखेरि त प्रधान न्यायाधीशले अब त्यो बेन्च तोक्ने भनेको कसले? प्रधान न्यायाधीशले हो कि होइन? त उहाँले प्रधान न्यायाधीशले बेन्च तोक्दाखेरि आम मान्छेले प्रश्न नउठाउने गरेर उहाँले गरिदिनु भयो भने उहाँको विरुद्धमा कसले औँला ठड्याउँछ? ठड्याउँछ। तर आफू चाहिँ पारदर्शी हुन सकेन, औँला ठड्याउने किसिमको स्थिति पैदा गर्यो अनि त्यसपछि मिडियामा आयो, पत्रकारमा के आयो भन्ने अथवा के पत्रकारले समाचार लेख्यो भनेर त्यो भएन। आफूदेखि आफूले व्यवहारबाट म निष्पक्ष छु, स्वतन्त्र छु, न्यायपालिकाको गरिमा प्रतिष्ठा बचाउन म न्यायपालिकाको देखि नेतृत्वको हैसियतले, प्रधान न्यायाधीशको हैसियतले म लागि परेको छु भन्ने सन्देश दिन सक्नु।
हस्, धन्यवाद सर, यो तपाईँको यो महत्त्वपूर्ण समय र विचारका लागि
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रेस काउन्सिलका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता भुवनबहादुर कार्की। सर्वोच्चले पछिल्लो समय पत्रकारहरूलाई सर्वोच्चको प्रशासनले बोलाएर जुन खालको व्यवहार गर्यो त्यो व्यवहार कति जायज थियो, जुन खालको धम्काइपूर्ण व्यवहार गर्यो त्यो कति जायज हो भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। अहिलेका लागि कार्यक्रम लटकको यो विशेष छलफल यहीँ सकिन्छ। हामी पुनः यस्ता समसामयिक विषयमा छलफल गर्ने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।